नेपालीमा भूतको कथा र अरू अनौठो घटना सुन्न छ भने झुटो रूपलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। उफ, आज कति गर्मी। आज विक्रम सम्वत 2045 मङ्सिर 10 गते।
ओए नानी, जा खेतमा काम गर्न, कति हेर्छस्?
यो राष्ट्रिय गाना चाहिँ असाध्यै मनपर्ने मलाई। यो गाउँदै म खेततिर गएँ धान निकाल्न। त्यसपछि घर आएँ अनि गोदाममा धानहरू राखी म गएँ बाहिर गएँ चुङ्गी खेल्न। मेरो साथीहरूसँग गफ गर्दै थिएँ। ओइ त पल्लो गाउँको रामीले त ठेका पसलको केटीको कम्मर टोकेछ रक्सीको मातमा, अहिले त फरार छ। त्यसपछि मैले भने, यो रक्सी भन्ने चिज नै गधिलो होइन। त्यसपछि हामी सधैँ जस्तै चुङ्गी खेल्यौँ। हामी एउटा रुखको साइडमा बसी चुङ्गी खेलिरहेको थियौँ। कहिले त्यो रुखमाथि चढ्ने, कहिले चुङ्गी खेल्ने। त्यसपछि एउटा हाम्रो गाउँको सोझो केटा आयो हामी बिचमा। अनि त्यसको कपाल चाहिँ जिङ्ग्रिङ्ग टाइपको थियो, मतलब लामो थियो। त्यो केटालाई फेरि फुल असाध्यै मनपर्ने। त्यसपछि त्यो केटाले कपालमा फुल लगाएर आएको थियो। त्यसपछि कहाँबाट एउटा पुतली त्यो केटाको फुलको माथि आएर बस्यो। त्यसपछि हामीले एक एक गरी त्यो फुल हातमा लियौँ अनि त्यस पुतलीलाई हेऱ्यौँ। त्यसपछि हामीले त्यो फुल त्यो केटालाई दियौँ अनि त्यो केटा गाना गाउँदै त्यहाँबाट गयो। त्यसपछि हामी चुङ्गी खेल्दै थियौँ कि मेरो एउटा साथी आएर भन्न थाले, ओए अनु, अघि नै त्यो केटाले तँलाई घुरेर हेरिरहेको थियो। अनि मैले भने, चुप, त्यस्तो सोझो केटाले नि त्यस्तो गर्छ, मलाई त पुतली मन पर्यो। यो त भयो मेरो स्कुलका छुट्टीका दिनहरू। अब स्कुलका दिनहरू राम्रा थिए। म स्कुलमा सधैँ फर्स्ट आउँथेँ। मैले टिचरहरूलाई धेरै क्वेसन सोध्थेँ। बाँकी मेरो क्लासको केटाकेटीहरू कसैले पनि खासै क्वेसन सोध्थेनन्। अब आउँछु क्लासको बदमास केटाहरूमा। ती बदमास केटाहरू तीनजना थिए। तिनीहरूको करतुत सुनाउँछु। सबभन्दा पहिलो करतुत, हाम्रो क्लासको केटी र हाम्रो क्लासको टपरको बिच धेरै कम्पिटिसन भए पनि तिनीहरू बिच मित्रता पनि थियो। र त्यो केटीको नाम चाहिँ रिता राख्छु यो कथाको लागि। तर ती दुष्ट तीनजना बदमास केटाहरूदेखि सबै केटाहरू डराउँथे। त्यसैले एक दिन के भयो भने रिताले त्यो टपर केटालाई पेन्सिल मागेको थियो। रिताको पछाडि त्यो टपर केटा हुन्थ्यो भने ती बदमास तीनजना केटाहरू चाहिँ लास्ट बेन्चमा। ती बदमास केटाहरूसँग चाहिँ फुटेको मसीको पेन थियो। त्यो टपर केटालाई धम्क्याउन थालेछन् सानो आवाजमा। अनि त्यो टपर केटाले बिचरा त्यही फुटेको इङ्क पेन चाहिँ रिताको काँधमा राखिदियो र रिताको काँधभरि मसी नै मसी भयो। र ती पछाडिका बदमास केटाहरू हाँस्न थाले र त्यो टपर केटा रातै भयो। त्यसपछि म मोनिटर थिएँ। रिताले मलाई आएर सबै कुरा भनिन्। त्यही दिन टिचरलाई मैले भनिदिएँ। त्यसपछि टिचरले लास्ट पिरियडमा पछि सबैको अगाडि ती बदमास केटाहरूलाई बोलाए अनि सबै कुरा सुनाएपछि ती बदमास केटाहरूको लिडरले प्रमाण माग्यो। त्यसपछि मैले त्यही फुटेको इङ्क पेन देखाइदिएँ अनि भने, पक्कै पनि तिमीसँग अर्को पेन छैन। त्यसपछि सरले ब्याग चेक गर्नुभयो त्यो बदमास केटाहरूको लिडरको र पेन भेटाउनु भएन। अनि सजायको रूपमा ती तीनजनालाई घुँडाले टेकी त्यो स्कुलको मैदानमा चल्ने भन्नुभयो। त्यसपछि ती केटाहरू र मेरो दुश्मनी सुरु भयो। एक त पहिलेदेखि नै तिनीहरू म क्लासको टपर भएर जेलस भएका थिए। अब 5 महिना पछिको घटना हो। नयाँ वर्ष, नयाँ कक्षा, नयाँ ऊर्जा। र आयो स्कुलको पहिलो दिन। म एसेम्ब्लीको अगाडि बसेकी थिएँ। ती बदमास केटाहरूको टोली मेरो साइडमा पछाडि बसेका थिए र तिनीहरूसँग एउटा माछा मार्ने बल्छी थियो। त्यो बल्छी कसैले नदेख्ने जस्तो धागोले बनाएको थियो। तब त्यो बल्छी मेरो जामातिर फ्याँकेर तान्ने लागेका थिए कि एउटा केटाले त्यो देखेछ अनि ती बदमास केटाहरूको टोलीलाई समाती सरहरूको अगाडि ल्याई सबै कुरा एक्सप्लेन गरेछ। तिनीहरूको मोटिभ चाहिँ मेरो जामा तानी मेरो बेइज्जत गर्ने थियो। जुन केटाले त्यो देखेर ती बदमास केटाहरूलाई समाति ल्याएको थियो, उसको नाम चाहिँ सुरेश राख्छु यो स्टोरीको लागि। उनी चाहिँ नयाँ आएको थियो हाम्रो स्कुलमा र निकै डेरिङ, स्मार्ट र इन्टेलिजेन्ट टाइपको थियो। सबैलाई उसले आफ्नो बनाइसकेको थियो। टिफिन ब्रेकमा गएर मैले उसलाई thank you भने र उसले जे भन्यो त्यो आजसम्म पनि याद छ मलाई। केटीहरूको मान सम्मान भनेकै तिनीहरूको अङ्ग जस्तै हो।
कसैले भङ्ग गर्न खोज्यो भने त्यो सीता नराम्रो हुनेछ। त्यसपछि सुरेश र मेरो फ्रेन्डसिप बढ्न थाले। मैले जे भने त्यही गर्थ्यो र जे ल्याइदेऊ भने त्यही ल्याइदिन्थ्यो। ऊ मेरो काइन्ड अफ बडीगार्ड भइसकेको थियो। त्यसपछि उसले मलाई एक दिन प्रपोज गरिदियो। मैले नाइ भनिदिएँ। ऊ चुपचाप त्यहाँबाट गयो। त्यसपछि मेलापात आयो। म आफ्नो काम गरिरहेको थिएँ। साथीहरूले पनि मलाई जिस्काइरहेका थिए त्यो सुरेशको नाम लिली। त्यसपछि सुरेश मेरो नजिक आयो अनि मसित आएर मेलापातको काम गर्न थाल्यो। मेरो साथीहरूले झन् जिस्काए। त्यसपछि मलाई अचानक रिस उठ्यो अनि सुरेशलाई थर्काइदिएँ र नानाथरी भनिदिएँ। उसलाई मेनली यो भने कि तिमी मेरो नजिक नआऊ, मबाट धेरै टाढा जाऊ। भोलिपल्ट एउटा नसोचेको खबर आयो, सुरेशले आत्महत्या गरेछ। यो सुन्दा म त चिसै भएको थिएँ र धेरै गिल्ट महसुस भएको थियो। यति गिल्ट कि म उसको घरसम्म गइनँ उसलाई लास्ट टाइम हेर्नको लागि। एक दिनको कुरा हो, बेलुका हुन लागेको थियो र म टिभी हेर्दै थिएँ। अनु जाऊ त, गोदाममा चामल चाहिएको छ। त्यति बेला घरमा कोही थिएन, त्यसैले आमाले मलाई पठाउनु भयो। हाम्रो गोदाम भन्ने घरभन्दा टाढै थियो। म डोको लिएर गोदामतिर लागेँ। गोदामबाट फर्किएर आइन्जेल बेलुका भइसकेको थियो। त्यसै बिचको बाटोमा एउटा पिपल रुख पर्थ्यो। त्यही पिपलको रुख जहाँ सुरेश आफ्नो टिफिन पट्टा र पानीसँगै मलाई कुर्थ्यो। म त्यहाँ आएर अचानक रोकिएँ। भन्दै कसैले बोलाएको सुने मैले।
तिमीले मलाई किन धोका दियौ?
म पछाडि फर्किएँ, केही पनि थिएन। अस्ताइरहेको घाम र एक्लोपन थियो, तर जमिनमा मेरो छाया मात्र थिएन, अर्को छाया पनि थियो। थोरै अग्लो लामो कपाल। म त्यहाँबाट भागेँ अनि मानौ कि त्यस घटनाले मेरो सातो लग्यो। त्यसपछि सानसानो कुराले पनि म झस्किने गर्थेँ। त्यसपछि जति जति बेलुका हुँदै जान्थ्यो त्यति बेलामा कसैले मेरो नाम बोलाएको आवाज सुन्थेँ। अनि म एक्लै हुँदाखेरि मेरो कपडा सन्दुकभित्र राख्थेँ भने भोलिपल्ट त्यो सन्दुकको बाहिर हुन्थ्यो। बिस्तारै बिस्तारै रुममा कसैको प्रेजेन्सको महसुस भयो। एक दिन म खाटमा सुतिरहेको थिएँ, तब मसितै कसै अर्कैले सास फेरेको आवाज आयो। त्यसपछि म चाहिँ एउटा रुखमुनि थिएँ अनि त्यो रुखको पछाडि प्वाल थियो अनि मलाई कसैले त्यो प्वालभित्र तान्न थाल्यो। म भाग्ने कोसिस गरिरहेको छु तर मेरो नाक कसैले समात्यो अनि मुख पनि। त्यसपछि मलाई सास फेर्न गाह्रो भयो अनि जब म उठेँ तब एउटा मुख सेतो भएको, आँखा पनि सेतो भएको भूतले मेरो मुख र नाक थुनी ओठमा किस गर्न खोजे जस्तो लाग्यो। त्यसपछि म उठेँ अनि एकछिन तर्सेँ अनि बाहिर धाराबाट पानी पिएर आएँ। त्यसपछि म सुत्ने लागेको थिएँ कि साइडबाट एउटा प्रेत आयो अनि भन्न थाल्यो,
तँ जिउँदो हुँदा त तँलाई पाउन सकिन, तर तँलाई मरेर म सँगै लैजान्छु।
भन्दै म झस्किएर उठ्दा बिहानको 5 बजेको थियो। त्यसपछि त्यति बेला मेरो सोच मेरो कन्ट्रोलमै थिएन। कहिलेकाहीँ यही रुममा झुन्डेर मरम जस्तो फिल हुन्छ भने कहिलेकाहीँ कोही धेरै बोल्यो भने त्यसको घाँटी न्याकेर मारम जस्तो हुन्छ। र एक दिन यस्तो घटना भयो जसले गर्दा मलाई हेराउन ठाउँमा लैजानु भयो। एक साँझ घरमा कोही थिएन र मेरी आमा बाहिर के काम गरी फिर्ता घरमा आउनुभएको थियो र मलाई आँगनमा देख्नुभयो। राखेको छु रे अनि त्यही माथि हाम फाल्न लागेको थिएँ रे। तब आमाले मलाई समाउनु भयो र पानीले छेप्नुभयो। म बिउजेँ र आमाको काखमा पाएँ आफूलाई। त्यसपछि हेराउनीमा लैजानु भयो। हेराउनीले भन्यो, एउटा पागल प्रेमी आत्माले यसलाई घेरेको छ। म चाहिँ सुरुमा सुन्दा छक्क परेँ, को रहेछ त्यस्तो भन्दै। अनि त्यो झाँक्रीले भन्यो, यिनीसँगै मिल्ने कोही थियो र त्यस आत्माको केही चिज यिनीसँग नै छ, जोडिएर बसेको छ, त्यसलाई छुटाउन पर्छ। त्यसपछि मैले आफ्नो हातमा हेरेँ अनि एउटा डोरो थियो, त्यो चाहिँ मलाई सुरेशले दिएको थियो। त्यसपछि मैले त्यो हातको डोरो हतनपत्त निकालेँ अनि त्यो झाँक्री बालाई दिएँ। त्यसपछि उहाँले यो चिज कुनै पवित्र चिजभित्र राखिदिनु भयो, कहाँ त भन्नु भएन। त्यसपछि सुरेशको आत्माले मलाई टेन्सन दिन बन्द गर्यो।
र आजको सेकेन्ड स्टोरी पठाउनु भएको अनुप कुमालजीले। अब उहाँकै पर्सपेक्टिभबाट कथा सुनाउनेवाला छु। म बाटोमा हिँडिरहेको थिएँ कि तब म पिपलको रुखमुनि बसेँ। त्यसपछि मेरो स्कुलको साथीहरू आफ्नो घरबाट आए। त्यसपछि हामी सँगै रक्सी, सितन र लेमन सब्जीहरू ल्याएका थियौँ। हामीले फुटबलमा जितेको पैसाले पार्टी गरेका थियौँ। खास गरी कुनै महिनादेखि हामीले फुटबल खेली पैसाहरू जम्मा गरेका थियौँ। त्यसपछि म, हरि, लक्ष्मण, राम र श्यामले पार्टी गर्न थाल्यौँ। र त्यति बेला हाम्रो भूतको कथा या फिर केही भूत बाहेक अरू डरलाग्दो घटनाहरू भन्ने प्रथा जस्तै थियो। सबैभन्दा पहिला मैले कथा भन्न सुरु गरेँ। अब मेरो पर्सपेक्टिभबाट सुरु गर्छु। म अफिसमा ओभरटाइम गरिरहेको थिएँ। ओभरटाइम गरेपछि घर फर्किँदा टाइम लाग्यो, लगभग 1 बजेको थियो। त्यसपछि म चाहिँ एउटा रेस्टुरेन्टमा गएँ खाना खान, किनकि घर गएर खाना बनाउन ढिलो पनि हुने अनि थकाइ पनि लाग्ने। त्यसपछि मैले खाना खाएँ अनि रेस्टुरेन्टबाट निस्किएँ। त्यसपछि म बाटोमा हिँडिरहेको थिएँ कि तब एउटा ठेला देखेँ अनि एउटा फुच्चेले ठेला गुडेर आएको थियो। र अचम्मको कुरा त्यो फुच्चे पसिनै पसिनाले भिजेको थियो। त्यो फुच्चेले कालो कपडाले ठेला ढाकेर हिँडिरहेको थियो। सुरुमा सोचेँ मैले कि केही बोराहरू लिएर गएको होला त्यो केटाले। त्यसपछि जब त्यो फुच्चे मबाट गुज्रियो तब त्यस कालो कपडाबाट एउटा हात झुन्डिएर बाहिर आयो। त्यो देखेर म हेरेको हेरे भएँ। त्यसपछि म दङ्ग परेँ अनि डराएँ। त्यसपछि त्यो फुच्चेले एउटा गन निकाल्यो अनि भन्यो, तेरो नै यस्तै हालत हुन्छ, छिटो जे छ सब निकाल। त्यसपछि हावा लाग्यो अनि त्यो कालो कपडा हट्यो अनि मैले देखेँ कि त्यो एउटा पुतला रहेछ। त्यसपछि त्यस बाटोको साइडबाट 4-5 जना अझै मान्छेहरू निस्किए, म त्यहाँबाट भागिहालेँ। त्यसपछि हरिले हामीलाई भन्यो कि यो साँच्चीकै भएको घटना हो। मैले भने अँ, अनि न्युजमा आएको, मैले त जस्ट फर्स्ट पर्सन न्यारेटिभबाट तिमीहरूलाई यो कथा सुनाएको। त्यसपछि हरिले आफ्नो कथा सुनाउन लाग्यो। अब मेरो पालि है कथा सुनाउने। यो कथा मेरो हजुरबाले मलाई सुनाउनु भएको हो। अब हरिको पर्सपेक्टिभबाट कथा भन्छु तपाईँहरूलाई। मेरो हजुरबा निकै मिजासिलो, बलियो र बुद्धिमान किसिमको हुनुहुन्थ्यो। उहाँलाई चाहिँ तन्त्रमन्त्रको विद्या प्राप्त थियो। एक दिन उहाँ र उहाँको साथीहरू हामी जस्तै पार्टी गर्न गाउँको वनमा गएछन्। अब त्यो वनमा पर्यटकहरू पनि घुम्न आउँथे। मेरो हजुरबा त्यति बेला जवान हुनुहुन्थ्यो, लगभग हाम्रै उमेरको। त्यसपछि त्यही वनमा पार्टी गर्न जानुभएछ। रक्सी चकना ल्याई पार्टी गर्नुभएछ। हाम्रो हजुरबाहरूको पालोमा फुटबल ग्राउन्ड भन्ने कहाँ थियो र? हजुरबा र उनका साथीहरू असार साउनमा तराई गइराख्थे धान रोप्ने मजदुरी गर्न। महिना दिनको कमाइ 70 रुपैयाँ खाई खुजुरी गरेर दसैँ तिहारको लागि बचत गर्नुहुन्थ्यो। हरेक शनिबार गाउँ नजिकैको हाट बजार लाउँथ्यो, त्यहाँ तरकारी बेच्नुहुन्थ्यो। एउटै अङ्कमा साना थोकमा 4-5 रुपैयाँ पाउने, त्यो पैसा हातेमालो गरेर बचत गर्नुहुन्थ्यो अनि बेलुका मिलेर रक्सी खाजाको पार्टी गर्नुहुन्थ्यो। जब धान काट्ने बेला आउँथ्यो हजुरबाहरूको टोलीमा मेलापात हुन्थ्यो। अरूको खेतमा एक दिन मजदुरी गरेर तपाईँले मलाई एक दिन भोज दिनु भनी समझदारीले बाँकी पैसा बचत गर्नुहुन्थ्यो। त्यही नै उहाँहरूको पार्टी कोष बन्थ्यो। त्यति बेला डन्डी बियो भन्ने खेल हुन्थ्यो। लाठी र भुट्टाको भिडोमा बजी दर्शकले एक एक रुपियाँ लगाएर बाजी हाल्थे। जित्नेले सबै पैसा लिएर स्कुल युथ क्लबमा रक्सी चिउरा पार्टी आयोजना गर्थे। त्यसपछि हाम्रो हजुरबाहरूले मजाले वनमा पार्टी गर्नुभयो अनि सबैजना टल्ली हुनुभयो। त्यसपछि उहाँहरू त्यो नसाकै अवस्थामा हिँड्दा हिँड्दै जङ्गलको अझै भित्र जानुभयो। त्यसपछि उहाँहरूले एउटा गुफा भेटाउनु भयो। त्यहाँ उहाँहरू सबैजना सुत्नुभयो अनि रातिको 12-1 बजे उहाँहरू उठ्नुभयो। हेर्दा त आसपास जङ्गलको किराहरू कराएका अनि जङ्गलको आवाजहरू। न हाम्रो हजुरबाहरूसँग केही सलाई थियो आगो बाल्नलाई, न केही लाइटर। त्यसपछि हजुरबाको साथी मध्ये एक साथीले टाढा जङ्गलको बिचमा एउटा केटी उभिएको देख्नुभएछ र केही मद्दत चाहिन्छ कि भनेर उहाँ त्यो केटीको नजिक जानुभएछ। हाम्रो हजुरबाको फेरि ऐना हेर्ने बानी थियो। त्यसपछि उहाँले ऐना निकाली आफ्नो फेस हेर्नुभयो अनि ऐना चाहिँ त्यहीतर्फ फर्काउनु भयो जहाँ हजुरबाको साथीको केटी थिइन जाँदै थियो। ऐनाभित्र हेरेको त त्यो केटी सेती, अनुहार नभकी र खुट्टा उल्टो थियो। हाम्रो हजुरबा ठिङ्ग उभिनु मात्र भयो। त्यस्तो देखेर हजुरबाको सँगै बसेका साथीहरूले पनि ऐनामा हेर्दा सबै कुरा देख्नुभएछ। त्यसपछि गोपाले ओइ गोप्ले भन्दै चिच्याउन थालेछन्।
त्यसपछि त्यो साथी जुन किचकन्डीको नजिक जान आँटेको थियो पछाडि फर्किनु भएछ। अनि जसरी त्यो किचकन्डीतर्फ हेर्नुभयो त्यो किचकन्डी नजिक आइसकेको थियो अरे। अनि हजुरबाको गोपाल भन्ने साथीलाई जुरुक्क उचाली लिएर जान थाल्यो अरे। कि तब हजुरबाले एउटा माला निकाली मन्त्र जप्दै त्यो किचकन्डी र गोपाल भन्ने साथीको नजिक जानुभएछ अनि त्यो मन्त्र जोडले बोल्नुभएछ। अनि त्यो किचकन्डीले गोपाल भन्ने साथीलाई फ्याँकेर गायब भए। त्यसपछि सबैजना मिली त्यहाँबाट भागे। यदि हजुरबालाई मन्त्र नआउने भए झ्याउ हुन्थ्यो भन्दै हरिले हामीलाई सुनाएको कथा। त्यसपछि कथा सुनाउने पालो थियो लक्ष्मणको। लक्ष्मणको पर्सपेक्टिभबाट भन्छु। यो कथा हो एउटा बटुवाको, हुन्छ नि जसको घर हुँदैन बाटोमा मात्रै हिँड्छ। त्यो बटुवा एउटा गाउँ जाने बाटोतिर हिँडिरहेको हुन्छ अनि एउटा तालमा आएर रोकिन्छ। अनि त्यस तालमा एउटा बच्चालाई देख्छ। त्यो बच्चा सायद 16 वर्षको हुन्छ। त्यस बच्चाको लुगा फाटेको हुन्छ। अनि त्यस बटुवाले त्यो बच्चालाई सोध्छ, तिम्रो यस्तो हालत कसरी भयो? त्यो बच्चाले भन्छ कि म त यहाँ बाख्रा चराउन आएको थिएँ, तब जङ्गलबाट बाघ आउँछ अनि म माथि झम्टिन्छ, म भाग्न सकिनँ किनकि बाघ गह्रौँको थियो र म माथि थियो र मेरो कपडातिर कोतार्न लाग्यो। अनि त्यस बाघले ठ्याक्कै मेरा बाख्राहरूलाई देखेछ अनि बाख्रा थिम जान्छ अनि म त्यहाँबाट भागेर यस ताल नजिक आएर बसेँ। त्यसपछि अचम्मको कुरा, जसरी त्यो बच्चाले बाख्राको कुरा गर्यो त्यसरी नै त्यो बाख्रा पनि घायल अवस्थामा त्यहीँ आउँछ। अनि बटुवाले सोध्छ, यही बाख्रा हो र? अनि त्यो बच्चा खुसी हुँदै भन्छ, अँ यही बाख्रा हो। त्यसपछि त्यो बच्चा, बाख्रा अनि त्यो बटुवा गाउँतिर जान लाग्छ। अनि त्यो बटुवाले त्यो बाख्रालाई आफ्नो काँधमा बोकेर लिएर जान्छ। त्यसपछि त्यो गाउँभरि हिँड्दा हिँड्दै राति भइसकेको हुन्छ र तिनीहरूको घरमै आउँदैन, मतलब त्यो केटाको, मतलब त्यो बच्चाको घरै आउँदैन। त्यसपछि त्यो बाख्रा अझै गह्रौँको हुँदै जान्छ। जब त्यो मान्छेलाई बाख्रालाई भुइँमा राख्छ, त्यो बाख्रा मान्छे जस्तै दुई खुट्टामा उभिन्छ अनि बटुवालाई लात मार्छ। अनि जब बटुवाले बच्चातिर हेर्छ, त्यो बच्चाको त मुख नै हुन्न। त्यसपछि त्यो केटा र बाख्रा दुइटै गायब हुन्छ। बटुवाले बुझ्छ कि यहाँ तर्सायो उसलाई। अनि जब ऊ नजिकैको घरमा जान्छ, ढोका ढकढकाउँछ, कसैले ढोका खोल्दैन किनकि गाउँलेहरू डरले ढोका नखोलेका थिए। त्यसपछि कसैले त्यो बटुवालाई तानेर लैजान्छ। भोलिपल्ट गाउँलेहरूले बटुवाको लास भेटाउँछ जहाँ उसको मुख नै हुँदैन, सिर्फ रगतै रगत हुन्छ भन्दै लक्ष्मणले आफ्नो शब्द टुङ्ग्याउँछ। तर त्यतिन्जेल हामी सबैलाई रक्सीले असर पारिसकेको थियो र अब कसैको कथा सुनाउने हालत थिएन। त्यसैले हामी सबैजना त्यहीँ सुत्यौँ अनि पछि आफ्नो घर गयौँ। Thank you Anup Kumarji यो कथा पठाउनु भएकोमा। हजुरको कथाहरू धेरै रोचक रहेछ र कथा भन्ने प्रथा चाहिँ दामी रहेछ। त्यति भन्न साथ म आजको तेस्रो कथामा जान्छु। ल आजको तेस्रो र लास्ट कथा सन्तोष गिरीजीले पठाउनु भएको मलाई। अब उहाँकै पर्सपेक्टिभबाट कथा सुनाउँछु। म चटपटे खाइरहेको थिएँ तब मलाई एउटा कल आयो। त्यो कल मेरो गर्लफ्रेन्डको थियो। मेरो गर्लफ्रेन्डले भन्यो कि उसको बुबालाई हार्ट एट्याक आयो अनि अहिले हस्पिटलमा हुनुहुन्छ। म हस्पिटल पुगेँ, मेरो गर्लफ्रेन्ड रोइरहेका थिइन्। त्यसपछि कुनै समयपछि उसको फादरलाई डेड डिक्लेयर गरे। उनीहरूले अन्तिम संस्कार गरे। त्यसपछि मेरो प्रेमिकाको घरमा रातिसम्म कोही सुतेन, म पनि उनीसँगै थिएँ। त्यसपछि म घर गएँ अनि मेरी प्रेमिका सुतिन्। त्यो रात त केही भएन। त्यसपछि आयो दोस्रो रात। मेरी प्रेमिका खाटमा सुतिरहेका थिइन्। अचानक कसैले उसको कपाललाई सुमसुमाएको महसुस गरिन्। पहिला त उसलाई आनन्द आयो र तर जब उसले थाहा पाइन् कि यो विपना थियो, उनी जुरुक्क उठेर हेरिन्। उठेर हेर्दा त एउटा कालो मान्छे दाँत देखाएर हाँस्यो रे अनि उसको स्वर्गीय ड्याट जस्तै बोल्यो रे।
छोरी।
त्यसपछि मेरी प्रेमिकाले लाइट अन गरी त्यो कालो चिज गायब। मेरी प्रेमिका रोइन् रे। यो अर्को घटना चाहिँ तब भएको हो जब म र मेरो साथीहरू क्रिकेट खेल्थ्यौँ। त्यति बेला हाम्रो क्रिकेट खेल्ने ग्राउन्डको नजिक एउटा स्कुल थियो। त्यो स्कुलको क्लासको झ्यालबाट भित्र बल गएको थियो। त्यो झ्याल खुल्ला थियो। त्यहाँ हाम्रो जुन साथीले सर्ट मारेको थियो ऊ चाहिँ गयो बल लिन। अब भयो के भने जब मेरो त्यो साथी बल लिन क्लासमा गयो, उसले बललाई क्लासकै लास्ट बेन्चमा पायो जहाँ अँध्यारो थियो। त्यसपछि जसरी उसले बल लिन झुक्यो, कसैले उसको टाउकोमा हाने। ऊ जुरुक्क बल हातमा लिई उठ्यो अनि यताउति हेर्दै भन्यो, को हो? त्यसपछि फेरि कसैले त्यो साथीको खुट्टा समाते अनि त्यो साथी भुइँमा लड्यो। कसैले मेरो साथीलाई तान्न थाल्यो खुट्टा समातेर अनि क्लासको त्यो अँध्यारो भागमा लैजान थाल्यो कि उसले बल पछाडि अन्धाधुन फ्याँक्यो अनि एउटा कराएको आवाज आयो। त्यसपछि त्यो बल फर्किएर आयो अनि च्याप्पै त्यो साथीले समात्यो अनि त्यहाँबाट भाग्न सफल भयो अनि हामी सबै घर गयौँ।
त्यसपछि यो घटना चाहिँ मेरो हजुरबासँग भएको हो। जब उहाँ बिहानै उठेर पूजा गर्नुभएको थियो, उहाँ घरकै नजिकैको पिपलको रुखमा गएर आराम गर्न थाल्नुभयो। त्यसपछि त्यहाँ बसी ध्यान लगाउनु भयो। तब एउटी राम्रै आइमाईले हजुरबालाई भन्छ, सुन्नुहोस् त। त्यसपछि झ्यालसै आँखा खोल्दा एउटी राम्री केटीले हजुरबालाई बोलाइरहेकी थिए। तब त्यो केटीले भन्छे, तपाईँ यता आउनुहोस् त, एउटा कुरा भन्नु छ भन्दै हजुरबालाई लिएर गई अनि भन्न थाले, मेरो स्कुटर खराब छ। त्यसपछि आफू स्कुटरमा बसी हजुरबालाई स्कुटरमा बसे अनि त्यहाँबाट अलि टाढा लगेपछि भने, त्यहाँ तपाईँको पछाडि दुई तिनजना मान्छेहरू थिए, तपाईँलाई एट्याक गर्न लागेका थिए, थाहा भएन किन एट्याक गर्न आएका थिए। त्यसपछि हजुरबालाई घर पठाइन् ती युवतीले। Thank you Santosh Giri, हजुरले यो कथा पढाउनु भएकोमा। हजुरको कथा निकै नै रोचक रहेछ भन्दै यो कथा भन्ने सिलसिला आज बन्द गर्छु र लाइक, कमेन्ट, सेयर र सब्सक्राइबको माग गर्छु। स्पेसली कमेन्ट गर्नुहोला र यति भन्न साथ म गुड बाई भन्छु।